सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको ट्रफी आफैमा विशेष रहेको छ। नेपाल क्रिकेटलाई मात्र नभएर सिङ्गो राष्ट्रलाई नै विश्व मानचित्रमा ख्याति दिलाउने प्रतियोगिताको रूपमा हेरिएको नेपाल प्रिमियर लिगको यस ट्रफीले नेपालीको भावना, नेपाली माटो र हाम्रो प्राकृतिक सम्पदासँग जोडिएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको देशमा हुने यस प्रतियोगितालाई हामीले राष्ट्रिय गौरवसँग जोड्न पाउनु हामी सबैको लागि गौरवको विषय हो। सगरमाथाको काखमा रहेको काला पत्थरबाट ल्याइएको ढुङ्गा यस ट्रफीको मुख्य आकर्षण रहेको छ। यस कार्यलाई सफल बनाउन महत्त्वपूर्ण सहयोग पुर्याउनु हुने नेपाल सरकार, वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र सगरमाथा राष्ट्रिय निकुञ्जलाई हार्दिक धन्यवाद समेत व्यक्त गर्दछौँ। साथै काला पत्थरसम्मको यात्रा तय गर्दा ट्रफीमा प्रयोग गरिएको ढुङ्गा ल्याउन सहयोग पुर्याउने हाम्रा चर्चित पर्वतारोही दिव्य द्वय निमा शेर्पा र मिङमा शेर्पालाई पनि हामी नेपाल क्रिकेट सङ्घको तर्फबाट आभार प्रकट गर्दछौँ। नेपाल प्रिमियर लिगको यो ट्रफीले एक त नेपालको प्राकृतिक सम्पदाको प्रवर्धन गर्दै पर्यटनको सहयोग पुर्याउने आशा राखेको छ। सँगै अझ महत्त्वपूर्ण पक्ष यसले हामी सबैलाई हाम्रो प्राकृतिक र हाम्रा सम्पदाहरूको संरक्षण गर्न समेत झकझक्याउने छ। यो केवल एउटा ट्रफी मात्र रहेन, यो एउटा हाम्रो सिङ्गो देशलाई एकै ठाउँमा एकै स्वरमा विश्वलाई संरक्षण गर्ने सन्देश समेत रहेको छ। सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगलाई आज जसरी देशभरिका हाम्रा मिडियाकर्मी लगायत हाम्रा क्रिकेट फ्यान्स र सम्पूर्ण जनताले जुन समर्थन देखाउनु भएको छ, त्यो समर्थनप्रति फेरि पनि नेपाल क्रिकेट सङ्घ यहाँहरूप्रति उच्च सम्मान र स्पेसली हाम्रो युवा र दुवैजना जो हाम्रो पर्वतारोही हुन्छ उहाँहरूलाई कृपया एकचोटि स्टेजमा आएर सम्पूर्ण लाई सम्मान गरिदिनु हुन पनि म हार्दिक गर्न चाहन्छु। निमा शेर्पा र मिङमा डेभिड शेर्पाज्यूलाई पनि म अगाडि आएर प्रस्तुत हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूले धेरै मेहनत गरेर माथि गएर नै काला पत्थरबाट ढुङ्गा लिएर आउन सफल हुनुभएको छ। दुवैजना हाम्रा national international world record holder हुनुहुन्छ। उहाँहरूप्रति हामी सबैजना कृतज्ञता व्यक्त गर्न चाहन्छु। Thank you निमाजी, मिङमाजी। र यति भन्दै आज यहाँ उपस्थित सम्पूर्णलाई हाम्रो ट्रफी अनावरण कार्यक्रममा स्वागत गर्दै आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।